नमस्कार। 1900 सुरक्षाकर्मीको बलमा राज्यको बर्बरता। निमुखाको बस्तीमा युद्धको झल्को दिएको छ। बस्तीमा बालबालिका स्कुल जाने तयारी गर्दै थिए। वृद्ध वृद्धाहरू घाम तापेर आँगनमा बसिरहेका थिए। तर एका बिहानैदेखि 1900को सङ्ख्यामा उत्रिएका सुरक्षाकर्मी र गर्जिरहेका डोजरले मनोहरा किनारको सुकुम्बासी बस्तीमा त्रास फैलायो। काठमाडौँ महानगरपालिका र स्थानीय प्रशासनको यो कदमले राज्य आफ्ना नागरिकहरूप्रति कति अनुदार बन्न सक्छ भन्ने एउटा नमिठो दृश्य प्रस्तुत गरेको छ। बल प्रयोग र मनोवैज्ञानिक त्रास फैलिएको छ। 1300 नेपाल प्रहरी र 600 सशस्त्र प्रहरीको भारी उपस्थितिमा बस्ती भत्काउन सुरु गरिएको छ। आफ्नै नागरिकका विरुद्ध यति ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गर्नुले राज्यले वार्ता र विकल्पभन्दा पनि दमन र बल प्रयोगलाई प्राथमिकता दिएको प्रष्ट देखिन्छ। बिहान 9 बजेसम्मको समय सीमा दिएर आफ्नै हातले घर भत्काउन लगाउनु नागरिकको आत्मविश्वासमाथिको प्रहार रहेको छ। विकल्प बिनाको उठीबास संवैधानिक हकको ठाडो उल्लङ्घन। नेपालको संविधानले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुरक्षित गरेको छ, तर मनोहराका 777 घर परिवारलाई कुनै ठोस विकल्प वा पुनर्स्थापनाको व्यवस्था नगरी सडकमा पुर्याइएको छ। विपन्नको उठीबास। यहाँ बस्ने अधिकांश दैनिक ज्यालादारी गर्ने मजदुर र सुकुम्बासी छन्। शिक्षामा अवरोध। एक्कासी चलाइएको डोजरले सयौँ बालबालिकाको पढाइ र भविष्य अन्यलमा परेको छ। अमानवीय शैली। हिजो शनिबार भएको झडप र सुरक्षाकर्मी घाइते हुनु दुःखद भए पनि त्यसैको आडमा प्रतिशोधपूर्ण ढङ्गले बस्ती उठाउनु लोकतान्त्रिक राज्य सुहाउँदो कदम नभएको देखिन्छ। के डोजर मात्रै समाधान हो त? सहरी सुन्दरता र नदी किनारा व्यवस्थापनका नाममा वर्षौंदेखि बसिरहेका मानिसहरूलाई पशुवत व्यवहार गरिनु निन्दनीय छ। पक्की संरचना भत्काउनु एउटा कुरा हो, तर ओत लाग्ने झुप्रो समेत खोसेर नागरिकलाई खुल्ला आकाशमुनि सुत्न बाध्य पार्नुले कल्याणकारी राज्यको अवधारणालाई गिज्याइरहेको छ। राज्यले जमिन खाली गराउनु अघि ती नागरिकहरू कहाँ जान्छन्, के खान्छन् र कसरी बाँच्छन् भन्ने न्यूनतम मानवीय संवेदना राख्नु पर्थ्यो। बल प्रयोग गरेर बस्ती हटाउनु समाधान होइन। यसले विद्रोहको नयाँ बिउ मात्र रोप्नेछ। कानुन कार्यान्वयनको नाममा गरिने यस्ता अपारदर्शी र बलजफतीपूर्ण कार्यले राज्य र नागरिकहरूको दूरी मात्र बढाउँछ। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान वार्ता, पहिचान र पुनर्स्थापना हो, न कि हजारौं प्रहरीको घेराभित्र चलाइने डोजर।